संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
के के कार्यक्रम
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
अलिकति मुख पनि उघार्न पर्छ नि।
हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा।
यसो आपा नि कहिले काहीँ यसो खानुहुन्थ्यो होइन, त्यो चाहिँ भएर बाहिर राख्ने कि के
अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु।
बाहिर राख्नु बाहिर राख्नु।
मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु।
मैले एउटा श्रद्धाञ्जली समवेदना यहाँ पढेर म सुनाउन गइरहेको छु। यहाँले सुनिदिनु हुन म हार्दिक अनुरोधका साथ म पढ्न गइरहेको छु। खोटाङ जिल्ला साबिक ऐसुली खर्क
हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा।
राई गाउँ पञ्चायत दोले गाउँ हाल महेश्वरी गाउँपालिका 6 मा बुबा भागीनन्द राई र माता बालकन्या राईको कोखबाट विक्रम सम्वत 1990 साल कार्तिक 3 गतेको दिन जन्म भई विक्रम सम्वत 2011 सालदेखि विक्रम सम्वत 2026 सालसम्म ब्रिटिस आर्मी भई पेन्सन पश्चात साबिक बसा 5 हात्तीसारमा हाल चौनपा 3 हात्तीसारमा स्थायी बसोबास गर्दै आउनु भएर केही वर्षदेखि काठमाडौँको भक्तपुर सिरुटारमा रही आउनुभएका स्वर्गीय रामप्रसाद राईको काठमाडौँको बीएनबी हस्पिटलमा उपचार गर्ने क्रममा विक्रम सम्वत 2077 साल मङ्सिर 2 गते मङ्गलबारको दिन 88 वर्षको उमेरमा उहाँको देहान्त भएको हुनाले हामी समस्त आफन्तजन अत्यन्त मर्माहत एवं स्तब्ध भएका छौँ।
उच्च राखौँ आफ्नो मन, सत्य आफ्नो काम। नजलाउनु हरियो वन, नरुवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्याउँ।
स्वर्गीय रामप्रसाद राईले यस समाजको हितका लागि गर्नुभएका सामाजिक कार्यहरू सम्झना योग्य रहेका छन्।
बाटोमा काँडा हटाऊ, सुन्दर फुल फुलाऊ।
बसाहा झोडा खडानी गर्ने क्रममा वनपालेहरूको घेराबन्दीलाई तोड्ने हिम्मत राख्दै उहाँका सहकर्मीहरूलाई उच्च मनोबल राख्ने कदम चाल्नु भएको थियो भने विक्रम सम्वत 2054 सालदेखि विक्रम सम्वत 2056 सालसम्म श्री देउराली सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष भई कार्य सञ्चालन गर्नुभएको र विक्रम सम्वत 26 सालदेखि नेपाली काङ्ग्रेस पार्टीमा आबद्ध भई यस पार्टीलाई अतुलनीय योगदान गर्नुभएको थियो।
मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ।
उहाँको देहान्तले आज पार्टी तथा समाजलाई अपूरणीय क्षति पुगेको हुनाले आज हामी स्तब्ध भएका छौँ।
यस दुखद घडीमा शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्न सक्ने साथै शोक सहन गर्न सक्ने शक्ति इष्टदेव पारूहाङ र सुम्निमाले प्रदान गरून्।
बैगुनेलाई गुण गर्नु, रिस राग फाल्दिनु, नदिनु
यो एक मिनटको मौन धारण चाहिँ यो झन्डा गरेर मात्रै गरौँ है।
हजुर।
दुःख कसैलाई, धनी गरिब दुवैलाई।
दिवंगत आत्माको चिर शान्तिका लागि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै गहिरो समवेदना प्रकट गर्दछौँ।
विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य
अब यहाँनिर झन्डा उडाउने कार्यक्रम राखौँ न।
र यसै क्रममा यसै साथसाथै नेपाली काङ्ग्रेसको झन्डा उडाउने कार्यक्रम रहेकोले म यहाँहरूलाई
बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर।
झन्डा उडाइदिनु हुन म अनुरोध गर्दछु।
सम्मान स्वरूप
सम्मान स्वरूप यहाँहरूको नामले म पढ्न गइरहेको छु। महाधिवेशन प्रतिनिधि श्री हाइदिक केशर राईज्यू, क्षेत्रीय समिति सदस्य तथा नगर प्रमुख श्री खगेन्द्र राईज्यू, साबिक बसाहा पार्टी सभापति श्री भगवन्त राईज्यू, वडा पार्टी सभापति श्री रुद्रराज राईज्यू, चौनपा 3 पार्टी उपसभापति तथा वडाध्यक्ष श्री परशुराम राईज्यूहरूको बाहुलीबाट नेपाली काङ्ग्रेस पार्टीको झन्डा स्वर्गीय रामप्रसाद राईको पार्थिव शरीरमा ओढाई उहाँप्रति सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर, गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो।
सही फोटो खिच्ने भाइ राम्रो
गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो।
हस्, धन्यवाद। अब अन्तिममा यहाँहरू सबैलाई स्वर्गीय रामप्रसाद राईको सम्झनामा
शरीर पापले भरे त जाँदैन सागर तरेर, सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो।
एक मिनट मौन धारण गरिदिनु हुन सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आफन्तजन, इष्टमित्र, मलामीजनहरूलाई म हार्दिक अनुरोध गर्दछु। एक मिनट मौन धारणको लागि समय हेरिदिनु हुन म हाम्रा देवराज राई सरलाई म अनुरोध गर्दछु।
सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म।
उहाँले सुरु भन्नुहुन्छ, त्यसपछि हामी एक मिनट मौन धारण गर्नेछौँ।
धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित।
समय सुरु।
धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित।
के छ अब राख्नुपर्छ कि घुमाउँदा हुन्छ? एकैचोटि घुमाउँ है।
पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो, कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा, शरीर त एक दिन मर्नु छ, ढुङ्गा
पक्काएर बनाएको।
त्यो डोरी हटाइदेऊ त बहिनी, एकछिन एकछिन।
माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। आत्मा त उडेर गइजान्छ, पाप लोभ भइरहन्छ, उडेर जाने यो आत्मा पुगिन्छ कुन दिन कुन ठाउँमा। शरीर त आगोले खाइजान्छ, खरानी पो भइजान्छ।
त्यो उ गर्नुपर्छ अघि पाइला।
धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा।
ल ल रुक्छ रुक्छ कुना।
लाग्दैन भाइ, उता लगाउनु। यहाँ एउटा
शरीर हाम्रो बोट जस्तो, मकेर जाने ढोड जस्तो।
त्यसरी त होइन, उता लामो छ हौ।
शरीर त जान्छ ढलेर, आत्माले जान्छ छोडेर।
आफन्तको रुवावास आखिरीमा
होइन, ब्याक साइडमा छ भाइ, यता
यो लामो
खरानीको रास। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित।
यता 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 ल्याउन, यता यता ल्याऊ, अनि मात्रै सजिलो हुन्छ है।
लाइन
त्यसरी।
यो मान्छेको आत्मामा पुण्य र अमृत भरेमा, सुन्दर मान्छेको आत्मा त पुगिन्छ स्वर्गद्वारीमा। आफ्नै धर्मको कर्मले काटिन्छ पाप पुण्यले, मनमा धर्म भरेर जानुहोस् स्वर्ग तरेर। मनमा धर्म भरेर जानुहोस् स्वर्ग तरेर।
अघि त फुपूले बोक्दै हुनुहुन्थ्यो लट्ठी।
आत्मा उडिगयो, हावासरी भइगयो, कुन बेगमा उडेर कुन बेगमा पुगियो। धर्मले लान्छ स्वर्गमा, पापले लान्छ नर्कमा। धर्मको बाटो अँगालौँ, जुन तारा झैँ बनाऊ।
कस्तो
धर्मको बाटो अँगालौँ, जुन तारा झैँ बनाऊ।
घडीहरू नलाई
देवा
लो
यता आउनु अरे।
तेल फर्म बाँकी पो मेको त्यहाँ अब सक्यो।
कान्छा मामा, त्यो मोबाइल घडीहरू राम्रो छ भने भोलि अरूलाई दिनु न कसैलाई।
बोटमा फलेको फल जस्तो आमाले जन्म दिएको, सबैको जन्म यो भूमि बुद्धको जस्तो यो जुनी। पुण्य कमाऊ धर्ममा, यस्तो मान्छेको चोलामा, सबैमा धर्म फैलाऊ, जन्म सिद्धि गराऊ। सबैमा धर्म फैलाऊ, जन्म सिद्धि गराऊ।
ल्या दिइसक्नु भइसक्यो। हजुर।
यस्तो हाम्रो चोलामा दुधले भरौँ तन मनमा, दुराचारी फ्यालेर सदाचारी बनाउन। सत्यलाई अँगालौँ, मित्र भाव बढाऊ। ओम ओम जप गर्दै देवलोकमा पुगाउन।
पछि दिनुपर्छ ए
ओम ओम जप गर्दै देवलोकमा पुगाउन।
यङमी क्या फिल्म पाल्नु भयो।
अरे
रेगुलर म
मिचाले बस्दा रहेछ, टुटे बस्दा रहेछ, सिन्देनी रहेछ,
आइलिमा आमेना ने उल्टो
आमेना खोले सालमा होगा ओटाने ममिसे खोले भ्याउन रोक्छो मुतान रोक्छो देवलाङ बेर मोदी नसिङ
सालमा सिलिङ बेत्तको वलन बेत्तको
त्यो ममिसी
ओटाने म मला म ओटाने मिनी पेलले बा लग्नी निमा
लक्नी लोनी म ओटाने खोले ओ सिलिम चेकामा वालेम चेकामा काम चेकामा खोले ध्याउना र मोटना र धेप लाम पेलाम मुलिमी ओदिमी सिम से खदि से क्रुगे से काम ममला ममा पेल लोनी से ओटाने पेल मेलक से
खेल्की खोले माथिमा मेसी खोले ओटाने खोले गेर्नी खोले खोले
ओटाने पेल खोले गेडा पेल गेडा केपी हक्कामा खोले वा सेसा चेकामा सेसा चेकामा खोले तेल बुतारामा खोले माथि मेक्सिकामा ओटाने ध्याउना मोटना धेपलाम पेलाम मुलिमी ओदिमी काम हो ममला ममा पेल नना पेल ओटा गेडा से छिरी पेल गेडा प पेल गेडा
ने हक्कामा ते हक्कामा खोले खोले तेमे खोले चुसी चे कामा खोले ओटाने ओटा चुमा चे मिन्तामा खोले ओटा खोले ओटाने धारा खोले कामा म मला म पेल लक्नी मुलाने मिन खोले गेडा खोले मिनी पेल गेडा प पेल गेडा
रोको रोको
म मला म ओटाने खोले सिलिम का डिट्नी वालेम का डिट्नी खोले ओटाने सेप लुङ का डिट्नी क्रेप लुङ का डिट्नी खोले ओटाने खोले का डिट्नी सो खोले सेप लुङ का डिट्नी क्रेप लुङ का डिट्नी हेर बालुङ का डिट्नी हेर सिलुङ का डिट्नी खोले का डिट्नी सो गेट्नी सो गेट्नी।
खेप्दिस्का ओ छिरी पेल गेडा प पेल गेडा
कर्ता सबै तिमी,
खोले वालेम चकामा खोले ओटाने माथि खोले सेसा सेसा चेकामा खोले मुलिमी ओदिमी खोले ध्याउना मोटर गेडा से
उहाँ खानु ल हेका ख्रेपा मेराम खोले मिनी गेट्नी सो
दुर्लभ यो मानव जुनी, दुर्लभ धर्म मिला, दुर्लभ यो मानव जुनी, दुर्लभ धर्म मिला,
ओरम दिगी आता दागी मोटा जम्मा अलिकति ल एकचोटि
दुईटै पायौँ धन्य
बाँकी हुनेहरू ल दिनु होला।
बाधा आइपर्यो भने डरले नरोक्नु है, बाधा आइपर्यो भने डरले नरोक्नु है, शूरवीर हट्दैन है युद्धबाट कहिले, युद्धबाट कहिले। लड्दै उठ्दै नै अघि बढ्छन् है बलवान, लड्दै उठ्दै नै अघि बढ्छन् है बलवान, र निराशा नभइकनै चुम्छन् लक्ष्यमा, चुम्छन् लक्ष्यमा। सङ्कट पर्छ त पर्न देऊ, कति नआत्तिनु है, सङ्कट पर्छ त पर्न देऊ, कति नआत्तिनु है, साहस मात्रै साथ होस्, तिम्रो हुन्छ भलै, तिम्रो हुन्छ भलै। लौ आँधी आयो भने कहिले नहच्किनु, लौ आँधी आयो भने कहिले नहच्किनु, तिम्रो बल नै धर्म हो, धर्मैमा रहनु, धर्मैमा।
ढुङ्गा हाल्नु एक त ढुङ्गा हालिसकेर अनि उडाइदिएपछि उठिहाल्छ।
काँडा सब अवरोध
ठुलो टपरा छ त नि, तिनवटा टपरा चाहिन्छ नि हौ।
काँडा रोडा राख्दा हुन्छ,
त्यहाँको टपरा लिएर त नि।
भइहाल्छ नि।
धर्मवीरका पन्थमा धर्मै फुल
डबल चाहिँ नलाउ न, यसले बनाउने अरे
होइन तलैसम्म झरोस् न, ढुङ्गा ठोकियोस् बस्छ अनि ढ्याप ढ्याप कोदालोले हिर्काउनु पर्छ।
चित्त समरमा सतत जो गर्छ डटी सङ्ग्राम, चित्त समरमा सतत जो गर्छ डटी सङ्ग्राम, यस्तो जागृत
हो त्यसरी दिने, हो त्यसरी सक्नुहुन्न उहाँले पनि हुन्छ दिँदाखेरि, तर सक्नुहुन्न। यहाँ अलिकति माटो
हुन्न कहीं विश्राम।
हो, अलिक माटो दिनुपर्छ।
झुटा माया मोहको जाल हटाएर,
यहाँ त हाम्रो भाइ भतिजा हो त डर नभए पनि नसकेर पनि गर्नुपर्छ उहाँले।
झुटा माया मोहको जाल हटाएर,
त्यसले अलिक उता तान्ने, उता तान्ने, उता तान्ने, अझै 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 यहाँ ठाउँ राख्नुपर्छ अलिकति, अझै अझै हो।
परम सत्यतिर लाग है, पद पद चालेर,
अब लु तपाईँ पनि छोड्नुहोस्। अब यहाँ विधि छ नि,
पद पद चालेर।
सिद्ध भयो, सिद्ध भयो।
चुडाएर सर छरपट्ट गरिदिनु न।
ए बार्ने त अहिले होइन, आज होइन। अब केस काट्ने आउनु पर्यो ल।
मनका ग्रन्थि फुकाउँदै मस्त मनाऊ ईद, मनका ग्रन्थि फुकाउँदै मस्त मनाऊ ईद, व्याकुल जन
केस काट्ने तयार हुनु त। केस काट्ने आउनु अरे
अगरबत्तीहरू यसो नलाउनु दाजु, अगरबत्ती यसो लाउनु पर्यो।
कोही नहुन्, कोही पनि भयभीत, कोही पनि भयभीत।
तपाईँहरूलाई सिकाएको त होइन, तर ठिक्क जान्नुभयो। अलिकति हतियार लाउनै पर्छ यस्तो डोरी मालाहरू गाँसेर।
आफ्नो कर्मैले त हो शुद्ध शुद्ध हुने, आफ्नो कर्मैले त हो शुद्ध शुद्ध हुने।
अलिकति होटलमा पनि अलिकति हतियार लाउनै पर्छ, यो टाम्ने हो। खुट्टा छेउमा दिने। योहरू चाहिँ यतिकै यतै। हजुर, यो अहिले हाम्रो अलिकति विधि छ, अलिकति यता टारिदिनु पर्छ तर यो मालाहरू चाहिँ सर्लक्क राख्नु हुँदैन।
देव ब्रह्म या बुद्धले होइन अशुद्धि धुने, होइन अशुद्धि धुने।
जिउँदो मान्छेले के हो यो त अहिले भरै तपाईँहरू यहाँ हामी सामल दिन्छौँ, त्यसपछि पुगेर बस्नु, चलाक भएर बस्नुहोस्, अनि त्यसपछि हात राख्नु। तर केस काट्नुपर्छ पहिला। अब केस काट्ने पो आउनु पर्यो, ढिलो भयो।
तथ्य तथ्यको लक्ष्यमा हिँड्दै पुग्दछ जो, तथ्य तथ्यको लक्ष्यमा हिँड्दै पुग्दछ जो,
ल्याउनु भनेको आयो भने त सुरु गरौँ न। यहाँ यहाँको त बाहुनै जेठैबाट माइलाबाट गर्नु न, ल आउनुहोस्, माइलाबाटै
तथता बलले भई
केस भिजाए जस्तै पुरै भिजाउनु नि केस भए जस्तो।
गर्नु न तपाईँहरू। तर थाम्नु चेली, खै चेली
चेली चाहिँ आउनु पर्यो त नि।
टेम थिएछ त
भनेको
चेलीबेटीहरूलाई त्यहाँ पठाइदिनु पर्छ।
सतपथ नै गुरु पन्थ हो,
त्यहाँ दुईटा दिदी
दाजुको चाहिँ ऊ आएर उभि प्रतिनिधि हो, प्रतिनिधि गर्नु।
हिँड है सतपथमै,
सुरु गर्दै गरौँ न अब।
सतपथ नै गुरु पन्थ हो,
त्यस्तो अर्को छैन।
अनि चाहिँ हामीले काटौँ।
हिँड है सतपथमै,
अरे
चित्त सबैको शुद्ध होस्, सब लागुन्
लु हेर कान्छा भाइ, लु हेर त कति भाग्यमानी कान्छा भाइ त्यहाँ पर्नु।
यहाँ
अब लु यहाँ आउनु,
होइन भयो भयो त्यो
तपाईँहरू म खसाइदियो हो।
कसले ब्लेड दिनु त
हो, लु जानु।
हो के अब
भइगयो।
एउटा ब्लेड दिनु न छ भने।
होइन, पछाडिबाटै हो, पछाडिबाटै हो।
साथी यसरी पनि अगाडिको।
अब यता कसले काट्नु आउनु नि त, काट्ने भने होइन, अरूले काट्दा हुन्छ अगाडि।
अब पल्लो पनि थाप्नु, अर्को काट्ने मान्छे ल्याइहाल्छ।
पछाडिबाट रे, पछाडिबाट।
जहीँ कसले ब्लेड फिराउने बिका खाना।
बन्द हो।
ऊ पर छ।
ब्लेड छ।